नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम भलाकुसारीमा। कार्यक्रम भलाकुसारी लिएर उपस्थित भएको छु। कार्यक्रम सञ्चालक म श्याम घिमिरे, त्यसैगरी मलाई प्रविधिमा रहेर सहयोग गर्दैछन् प्राविधिक मित्र अङ्कित घिमिरेले। कार्यक्रम भलाकुसारी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट अर्घाखाँची जिल्ला लगायत आसपासका क्षेत्रहरूमा रेडियोबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरू हामीलाई सन्धिखर्क एफएमको वेबसाइट www.sandhikharkafm.com र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत विश्वको जुनसुकै ठाउँबाट पनि तपाईँहरू हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै यो कार्यक्रम तपाईँहरू कार्यक्रम सकिएपछि श्याम घिमिरेको युट्युबबाट पनि तपाईँहरू अहिलेको हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम भलाकुसारीमा हामी विभिन्न व्यक्तित्वलाई स्टुडियोमा लिएर उहाँहरूसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर भलाकुसारी गर्ने गरिरहेका छौँ। उहाँहरूसँग जीवनका अनुभवहरू, भोगाई लगायत सबै कुराहरूमा हामी कार्यक्रम भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलका प्रिन्सिपल एवं शिक्षाप्रेमी द्रोणप्रसाद भुसाल हामीसँग कार्यक्रम भलाकुसारीमा हुनुहुन्छ। द्रोण सरलाई म ढिलै नगरी कार्यक्रम भलाकुसारीमा हार्दिक स्वागत गर्न चाहेँ। सर, आरामै हुनुहुन्छ सर?
धन्यवाद, आराम छु।
यति बेला बाहिर पानी पनि परिरहेको छ। पानीका बावजुद पनि तपाईँ यहाँ हाम्रो कार्यक्रमसम्म आइदिनु भयो, त्यसको लागि म तपाईँलाई सर्वप्रथम रेडियोको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अहिले केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब मेरो काम त पढ्ने, पढाउने, सामाजिक कार्यहरूमा व्यस्त रहने यही नै हो। यद्यपि अहिले म स्कुलकै काममा, अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलकै काममा नै व्यस्त छु। पुरानो क्लासहरू रनिङ भइरहेको छ, नयाँ भर्नाको लागि सुरु भएको छ। आजदेखि एप्लिकेसन फर्महरू सुरु भएको छ। यही काममै अहिले व्यस्त छु भन्दा हुन्छ म।
हामी कार्यक्रम भलाकुसारीमा छौँ। तपाईँको जन्मदेखि अहिलेसम्म थोरै ब्याकग्राउन्ड बताइदिनुहोस् न।
मेरो जन्म 2025 सालमा मेरो जन्म भयो, 25 साल साउन 27 गते। र मैले 1 देखि 3 कक्षाको शिक्षा अहिलेको गौतम आधारभूत विद्यालय आँपखोला, सन्धिखर्क नगरपालिका 8, अहिलेको सन्धिखर्क नगरपालिका 8मा 1 कक्षादेखि 3 कक्षासम्मको मैले शिक्षा हासिल गरेँ। र त्यसपछि म जनज्योति मावि चुत्राबेसीमा 4 कक्षादेखि 10 कक्षासम्मको मैले शिक्षा हासिल गरेँ र प्रमाणपत्र त मैले बुटोल बहुमुखी क्याम्पसबाट हासिल गरेँ र ब्याचलर र मास्टर मैले त्रिभुवन विश्वविद्यालय किर्तिपुर केन्द्रीय क्याम्पसबाट सम्पन्न गरेँ। म्याथमेटिक्समा भने मैले पछिल्लोचोटि पूर्वाञ्चल विश्वविद्यालय लुम्बिनी आदर्श क्याम्पस कावासोतीबाट दोस्रो पटक मैले मास्टर्स गरेँ र अहिले 2048 सालसम्म म धादिङ जिल्लामा रहेर शिक्षण पेसामा संलग्न रहेँ र 2048 सालदेखि अहिलेसम्म निरन्तर रूपमा म सन्धिखर्कमै रहेर शिक्षण पेसामै शिक्षा दिने र आफूले पनि लिने काममा निरन्तर रूपमा अहिलेसम्म लागिरहेको छु। र म अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुल, जुन निजी क्षेत्रमा अर्घाखाँची जिल्लामा 2052 सालमा स्थापना भएको टेक्निकल ट्रेनिङ स्कुल हो, यस ट्रेनिङ स्कुलको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउने काममा म निरन्तर रूपमा लागेको छु भने मैले पाणिनी बहुमुखी क्याम्पसमा पनि लामो समयदेखि अध्ययन अध्यापन गर्ने कामहरू गरिरहेको छु।
यहाँ कस्तो परिवारमा हुर्किएको अथवा जन्मेको मान्छे?
म मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे। हुन त अर्घाखाँची जिल्लामा लाई नै भुसा साल र नालको जिल्ला, खनाल र भुसालको जिल्ला भन्ने गरिन्छ, तर पनि एउटा पहाडी जिल्लामा म भुसाल परिवारमा जन्मेँ र यो मध्यम परिवारभित्रबाट म हुर्किएँ। न त यसलाई ज्यादै न्यून खालको परिवार भन्न मिल्छ, न त ज्यादै उच्च परिवार भन्न मिल्छ।
तपाईँले जिन्दगीमा धेरै सफलताहरू पनि हासिल गर्नुभएको छ। अब कहिलेकाहीँ दुःखको क्षण पनि हुनसक्छ। तपाईँलाई अहिलेसम्मका ती क्षणहरूमध्ये यति बेला रेडियो सुन्ने श्रोताहरूलाई एउटा सुखको क्षण र एउटा दुःखको क्षण बताइदिन सक्नुहुन्छ?
अब मैले त्यस्ता भोगाईहरू मेरा धेरै छन्। कहिलेकाहीँ त मैले अलि लामो समयसम्म राजनीतिक यात्राको क्रम पनि निरन्तर रूपमा यतापट्टिको मेरो व्यावसायिक यात्रासित सँगसँगै मैले राजनीतिक यात्राका कामहरू पनि गरेँ। र मैले सुरुमा मलाई एउटा याद छ, म जब धादिङ जिल्लामा गएँ र त्यति बेला धादिङ जिल्ला जानुभन्दा अगाडि खर्चको अलिकति समस्या थियो र मैले प्रमाणपत्र त पास गरिसकेपछि काठमाडौँमा म गएँ र मैले करिब करिब खर्चको जो गरेर मलाई अलिक समस्या थियो। र त्यति बेला मेरा आदरणीय मित्र ओम गौतम सर जति बेला धादिङ जिल्लाको हाई स्कुलको टिचर हुनुहुन्थ्यो, हेड सर हुनुहुन्थ्यो र उहाँले मलाई भन्नुभयो, द्रोणजी तपाईँ त म्याथमेटिक्समा असाध्यै राम्रो मान्छे, हामी कहाँ म्याथमेटिक्सको टिचर पनि छैन, जाउँ न धादिङ भन्नुभयो। म धादिङ जिल्लामा पहिलोचोटि शिक्षण पेसामा त्यहाँको महेश धर्म मावि भन्नेमा सुरु गरेँ र मलाई त्यो बेला असाध्यै सुखको क्षण, अब त आफै बाँच्न सकिने भयो भनेर मलाई सुखको क्षण लाग्यो। त्यो मेरो पहिलो एउटा जागिरमा प्रवेश गरेको पहिलो अनुभव हो। यो मेरो एउटा खुसीको यात्राको सुरुवात पनि हो। भने अब दुःखका क्षण त मसँग धेरै छन् श्यामजी। अब कहिले राजनीतिक गर्ने बेलामा तत्कालीन पञ्चायतले म बुटवल बहुमुखी क्याम्पसको विद्यार्थीको अध्यक्ष पनि थिएँ र असाध्यै कुट्ने गर्थ्यो, कहिले हामीलाई पक्रिन्थ्यो। र मलाई एउटा याद छ, हामी सोभियो निर्वाचनको बेलामा नोमिनेसन गर्न जाँदै थियौँ र तत्कालीन मण्डली भनेर हामीले भन्थ्यौँ, उहाँहरूले असाध्यै हामीलाई कुट्ने चुट्ने भगाउने गर्नुभयो। र त्यति बेला म आर्मी क्याम्पभित्र पसेर त्यहाँको अध्यक्षलाई त मार्ने नै उहाँहरूको प्लान थियो। म आर्मी क्याम्पभित्र नजिकै बहुमुखी क्याम्पसको अगाडि भएको आर्मी क्याम्पभित्र पसेर जोगेँ। अब ती जोगिने कुराहरूलाई अलि दुःखकै क्षण भन्नुपर्छ। र कहिलेकाहीँ हामीलाई पक्रिन्थ्यो, गिरफ्तार गर्थ्यो र लिएर जान्थ्यो। एकचोटि त मलाई तौलियामा लिएर राखेको थियो। त्यति बेला अलि अप्ठ्यारो पनि थियो, अहिले जस्तो खुल्ला।
भनेपछि हिरासत पनि बस्नुभयो।
म लामै समय बसेँ, विद्यार्थी कालमै पनि बसेँ र त्यो बेलाहरूमा कहिलेकाहीँ आफूले त राम्रै गरेका थियौँ, एउटा पञ्चायत विरोधी आन्दोलनमा लागेका थियौँ, तर पनि जुन राज्यले बर्बर दमन गर्थ्यो त्यो बेला कहिलेकाहीँ दुःख पनि लाग्थ्यो।
अहिले राजनीतिक यात्राबाट विश्राम लिनुभएको कि कहिलेकाहीँ?
विश्राम होइन, त्यो के भने अब व्यवसाय गर्ने मान्छे आस्थाको राजनीति हुन्छ। आवश्यक परेको बेलामा जुन मैले आस्था गर्छु त्यसमा आवश्यक परेको बेलामा मेरा आर्थिक, नैतिक, भौतिक सहयोगहरू रहने गर्छन् र त्यसलाई अब मैले त सरस्वती भन्दा नेपालमै राजनीति नै नगर्ने मान्छे भन्ने त कोही हुँदैन, तर पनि के हो भने एक्टिभ र प्यासिभको कुरा रहन्छ, सबैलाई मिलाएर जानुपर्छ भन्ने मेरो कुरा हो।
तपाईँ एउटा बौद्धिक व्यक्तित्व पनि हो, शिक्षाप्रेमी पनि हो र एउटा सिङ्गो संस्था चलाएर बसिरहनु भएको छ, त्यसको प्रिन्सिपल पनि हो। त्यो भएको नाताले तपाईँले अहिले पछिल्लो जुन नेपालको राजनीतिक घटनाक्रम छ, यो राजनीतिक गतिविधि छ र यसलाई कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
तपाईँको राजनीतिक विश्लेषणलाई गर्ने हो भने नेपालमा सायद यो इतिहासमै बहुदलीय व्यवस्थाको सुरुवात भएपछि अहिले दुई तिहाईको सरकार छ। हुन त योभन्दा अगाडि नेपाली काङ्ग्रेसको पनि बहुमतको सरकार थियो, तर दुई तिहाईको सरकार त्यति बेला पनि आएको थिएन। अहिले दुई तिहाईको सरकार बनेको छ, कम्युनिस्ट पार्टीको सरकार बनेको छ, मार्क्सवादी दर्शनबाट प्रेरित भएको सरकार बनेको छ। त्यसकारण समग्रमा सरकारलाई हेर्ने र सरकारको बलियोपनलाई हेर्ने कुरालाई योभन्दा अरू बन्न सक्दैन भन्ने लाग्छ। तर जुन सरकारका एक्टिभिटीहरू, सरकारका जुन कामहरू छन् त्यो असाध्यै कछुवाको गतिमा मात्रै बढेका छन्। त्यसले गर्दा यसलाई गति दिन सक्नुपर्छ। मार्क्सवादी दर्शनबाट प्रेरित भएका नेतृत्व गर्ने, सरकारमा बस्ने जनप्रतिनिधिहरूले त्यही ढङ्गको क्रियाकलाप गर्नुपर्छ, त्यो अलिक पुगेको छैन। सुझबुझका साथ अहिले बोल्ने, एकछिनपछि फेरि त्यसलाई यो ढङ्गले काट्ने नगरिकन दीर्घकालीन प्लानिङको अभाव र अलिकति विज्ञहरूसँग लिने सल्लाहको असाध्यै कमी भयो भन्ने मलाई लाग्छ। किनभने विज्ञहरूको बिचमा छलफल गरेर, बहस गरेर त्यसबाट निस्केको निचोडलाई इम्प्लिमेन्टेसन गर्ने कुरामा कता कता नेतृत्वको र जनप्रतिनिधिहरूको कमी हो भन्ने मलाई लाग्दछ।
यसै सन्दर्भमा जस्तो पछिल्लो समय अहिलेको सरकार यो मार्क्सवादी दर्शनबाट विचलन भएको छ भन्ने पनि टिका टिप्पणी गरिन्छ, के भन्नुहुन्छ तपाईँ?
अब पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने प्रमुख विषय हो। अहिले पार्टीले सरकार चलाइरहेको छैन, सरकारमा बस्ने साथीहरूले, सरकारमा बस्ने मान्छेहरूले पार्टी चलाइरहेको अवस्था छ। किनभने कम्युनिस्ट पार्टीमा दुईवटा भागहरू हुनुपर्छ, एउटा सरकार चलाउने पक्ष हुनुपर्छ, एउटा तपाईँको पार्टी चलाउने पक्ष हुनुपर्छ र पार्टीले सरकारलाई निर्देशित गर्नुपर्छ। अहिले त्यो भइरहेको अवस्था छैन। एउटै मान्छे पार्टीको प्रमुख व्यक्ति छ, उसैले पार्टीलाई परिचालन गर्छ, उही व्यक्तिले तपाईँको फेरि सरकारलाई परिचालन गर्छ। त्यसले गर्दा दुईटाको बीचमा, पार्टी र सरकारको बीचमा तालमेल भएको अवस्था छैन। र माथिदेखि तलसम्मका जुन सरकारमा बस्ने पार्टीको, सरकारमा रहने पार्टीका च्यानलहरू चुस्त दुरुस्त भइसकेका छैनन्। त्यसले गर्दा सरकारका गतिविधिहरू अलि धेरै पर्सेन्टमा गोलमोटल भएको अवस्था छ।
तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम भलाकुसारी। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। आज हामीसँग भलाकुसारीको लागि स्टुडियोमा उपस्थित हुनुभएको छ अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलका प्रिन्सिपल एवं शिक्षाप्रेमी द्रोणप्रसाद भुसाल। उहाँसँग हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम भलाकुसारीमा जुटिरहेका छौँ। जस्तो तपाईँ अहिलेसम्म पनि पछिल्लो समय यो प्राविधिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, तपाईँले अन्य विषयहरूलाई चासो नदिएर हो वा अथवा अन्य विषयहरूलाई आफ्नो प्राथमिकतामा नराखेर किन यो प्राविधिक व्यवसायलाई रहनुभयो?
यो एक त समयको माग पनि हुँदो रहेछ र त्यो समयको मागलाई चिन्नुपर्ने कुरा पनि रहेछ। देशको विकास, समाजको विकास, व्यक्तिको विकास टेक्निकल एजुकेसन, प्राविधिक शिक्षाभन्दा बाहिरबाट सम्भव छैन भन्ने कुरा यथार्थ हो। यो सबैको मुखमा, चाहे त्यो जनप्रतिनिधिको मुखमा होस्, चाहे नेतृत्वको मुखमा होस्, चाहे सामान्य जनताको बिचमा होस्, चाहे अरू सबैको बिचमा होस्, यो देशको विकास, समाजको विकास, व्यक्तिको विकास प्राविधिक शिक्षाभन्दा बाहिरबाट सम्भव छैन भन्ने कुरा मैले महसुस गरेँ र हामीले त्यो महसुस गर्ने एउटा टिमले 2052 सालमा अर्घाखाँची जिल्लामा जब प्राविधिक शिक्षाको बीजारोपण भयो, त्यसपछि त्यसलाई नेतृत्व गर्ने काले र यो सामाजिक काम, सामूहिक काम भनेपछि हाम्रो के छ भने आफ्नो लागि हामी सबै मान्छे गर्न तयार छौँ, तर सामाजिक गर्न तयार छैनौँ, सामूहिक काम गर्न तयार छैनौँ। यो नेपालीको, यो तपाईँ हाम्रो एउटा नेचर हो भन्छु म। त्यसले गर्दा मैले यो प्राविधिक शिक्षाभन्दा अरूबाट सम्भव नभएको देखेर मैले यसलाई नै अलि बढी फोकस गर्नुपर्छ, यसलाई नै अलि लानुपर्छ, अर्को मान्छेले यसलाई लिड गर्ने परिस्थितिको सिर्जना अर्घाखाँची जिल्लामा भएन र जति बेलासम्म यो परिस्थिति सिर्जना हुन्न त्यति बेलासम्म मैले पनि यसलाई नेतृत्व गर्नुपर्छ भन्ने लागेर मैले अहिलेसम्म नेतृत्व गर्दै आइरहेको छु।
अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलको अवस्था जुन तपाईँहरू 52 सालमा स्थापना गर्नुभयो र अहिलेसम्म जुन 2076 सालसम्म आइपुग्दाखेरि यहाँको शैक्षिक अवस्था, शैक्षिक गतिविधि कसरी चलाइरहनु भएको छ, कस्तो छ अवस्था?
हामीले 2052 सालमा सिएमए को दुईवटा कार्यक्रम मात्रै, एक वर्ष र दुई वर्ष कार्यक्रम मात्रै लिएर सुरु गऱ्यौँ। तर 2056मा आइसकेपछि हामीले भेटनेरी जिटी र सिभिल सब अफिसरका कार्यक्रमहरू सञ्चालन गर्न थाल्यौँ र तीनवटा प्रोग्राम एक वर्ष मात्रै भए र त्यस पछाडिका दिनमा योभन्दा अघिल्लो वर्षसम्म हाम्रा दुईवटा प्रोग्रामहरू सिएमए 18 महिने र भेटेनरी जेटी 18 महिने कार्यक्रमहरू अहिलेसम्म लन्च भइरहेका छन्। यद्यपि अहिले हामीले भेटनेरी जेटीमा मात्रै भर्ना खोलेका छौँ र म असाध्यै सन्तोष छु। हामीले नेपालमा 2063 सालमा सम्म हाम्रा इक्जामहरू अर्घाखाँचीमा हुँदैन थिए र हामी इक्जाम दिनको लागि बुटोलमा लिएर जान्थ्यौँ। एक वर्ष हामीले तौलियामा लयौँ, कहिले गुल्मीमा लिएर गयौँ र 63 पछि हाम्रो सेन्टर यहीँ बनेको छ। यद्यपि हामीले बुटोलमा गएर जाँच दिने बेलामा पनि हामी नेपाल तेस्रो हुन सफल भयौँ भने त्यस पछाडिका दिनहरूमा हाम्रो रिजल्ट अहिले पनि कुनै वर्ष 90 हुन्छ भने कुनै वर्ष 100% हुन्छ, 90 भन्दा बिलो हाम्रो रिजल्ट अहिलेसम्म आएको छैन। त्यसकारण पनि मैले नेतृत्व गरेको संस्थाप्रति र मैले नेतृत्व गर्ने संस्थामा गर्ने कर्मचारी, त्यहाँका हाम्रा व्यवस्थापन समिति, हामीलाई सहयोग गर्ने सबै सङ्घ संस्थाहरूप्रति म आभारी छु। र अर्को कुरा के छ भने क्वालिटीमा हामीले कम्प्रोमाइज गरेका छैनौँ। क्वालिटीमा हामी कहाँबाट निस्कने जुन प्रोडक्ट हो त्यो प्रोडक्ट नेपालको मेचीदेखि महाकालीसम्म, पूर्व मेचीदेखि महाकालीसम्मका सबै ठाउँहरूमा जहाँ अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलको प्रोडक्ट पुग्दछ त्यो पुगेको प्रोडक्ट यो कमजोर रहेछ, यो प्रोडक्टले राम्रो काम गर्न सकेन भन्ने स्थिति छैन। त्यसकारण पनि म एउटा खुसी हुने, एउटा सन्तोष हुने अवस्थामा आएको छु, जुन 23 वर्षसम्म मैले नेतृत्व गर्दै आएको छु। यी सबै कुरालाई हेर्दा हाम्रा विद्यार्थीहरूको क्षमता, हामीलाई अरू सङ्घ संस्थाहरूले हामीलाई हेर्ने दृष्टिकोण, इभन हामीले सम्बन्धन लिने भनेको सिटिभिटी हो। सिटिभिटीको रिजल्टमा हेर्दा पनि हामी उच्च स्थानमा जुन अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुल पुगेको छ र बेजिल्लाहरूबाट अत्यधिक विद्यार्थीहरू यहाँ लिएर पढाउन सकेका छौँ। यसको लागि हाम्रो टेक्निकल स्कुलको जुन पर्फर्मेन्स हो यो पर्फर्मेन्स सन्तोषजनक छ र यसले जिल्लाकै एउटा टेक्निकल स्कुलको माध्यमबाट अर्घाखाँची जिल्लाको जुन इज्जत, प्रतिष्ठा, सम्मान र नेपालको नक्सामा अर्घाखाँची जिल्ला भनेर चिनाउने काम हो, यो स्कुलले राम्रो गरेको छ, सबै ठाउँमा चिनाएको छ, जुम्लामा पनि बजेको छ। यसकारण म सन्तोष छु र जिल्ला स्कुलको ले म सन्तोष भएको कुरा गर्दछु।
अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुल एउटा नेपालमै परिचित संस्था हो, यसमा सम्भवतः दुई मत नहोला। तैपनि अर्घाखाँची जुन टेक्निकल ट्रेनिङ स्कुलले धेरै टाढाका विद्यार्थीहरूको रोजाइमा पनि अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुल रहेको छ। अलिकति अहिले बताइदिनु भयो, खास किन धेरै टाढा टाढाबाट यहाँ तपाईँहरूको क्याम्पसमा, तपाईँहरूको यो स्कुलमा अध्ययन गर्नको लागि विद्यार्थी आउने गर्छन्, के बुझ्नु भएको छ तपाईँले?
विद्यार्थी आउनका धेरै कारणहरू हुन्छन्। पहिलो कुरा अभिभावकले मेरो विद्यार्थी क्वालिटीको बनोस् भनेर सोध्दछ र हामी कहाँ त्यो क्वालिटी हामीले मेन्टेन गर्न सकेका छौँ। हाम्रो पहिलो विद्यार्थीको अर्घाखाँची जिल्ला रोजाइ बन्नुको मूल कारण भनेको क्वालिटी हो। दोस्रो कुरा उनीहरूलाई दिने हाम्रो अभिभावकत्व हो। हामीले एउटा गुड गार्जियनसिप विद्यार्थीलाई प्रदान गर्दछौँ। जब हाम्रो बझाङको विद्यार्थी अर्घाखाँचीमा आएको छ, जुम्लाको आएको छ, कालीकोटको आएको छ, दैलेखको आएको छ भने उसको अभिभावक भनेका हामी हौँ। हामीले त्यो विद्यार्थी बिरामी हुँदा होस्, त्यो विद्यार्थीलाई कुनै समस्या पर्दा होस्, त्यो कुरालाई हामीले असाध्यै राम्रोसँग अभिभावकत्व दिन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो उमेर भनेको अलिकति चञ्चल उमेर र बिग्रिने उमेर पनि हो। यो जुन करिबन 16देखि 18-20 वर्षको उमेर छ, यो बिग्रिने उमेर पनि हो। र त्यो बेलामा पनि हामीले हाम्रा विद्यार्थीहरूलाई असाध्यै कुशल गार्जियनसिप गर्छौँ। उनीहरूको कोठामा जान्छौँ, उनीहरूका समस्या पहिचान गर्छौँ, उनीहरू गलत बाटोमा जानलाई उनीहरूलाई काउन्सिलिङ गर्छौँ, उनीहरूलाई अभिभावकसँग गर्छौँ। र म यहाँलाई यो पनि जानकारी गराउँ, हाम्रो बिहान 6 बजे क्लास सुरु हुन्छ। यदि बिहान 6 बजे क्लास हुँदा विद्यार्थी सन्धिखर्कमा छ, हामीलाई यो कारणले म आउँदैन भनेर जानकारी पनि गराएको छैन भने हामीले त्यो फोन, उसको फोन उसको गार्जियनलाई तत्काल हामीले 7 बजी भित्रमा हाम्रो अफिसबाट फोन जान्छ, आज तपाईँको बच्चा क्लासमा आएको छैन, के हो हामीलाई जानकारी भएन भनेर। यसले गर्दा विद्यार्थीमा के हुन्छ भने, ओहो मेरो फोन, म क्लासमा गइनँ, म पढ्न गइनँ भने त मेरो गार्जियनलाई तुरुन्तै जान्छ, अनि त किन घर सुतिस् भन्छ। त्यसकारण पनि हाम्रो एउटा कुशल गार्जियनसिप हाम्रो स्कुलले दिएको छ र त्यसकारण पनि टाढाका अभिभावकहरूले बच्चालाई हामी कहाँ पठाउँछन्। तेस्रो कुरा भनेको जब हामी बाट विद्यार्थी बाहिर जान्छ अथवा पास आउट भन्छ, पास आउट भइसकेपछि पनि हामीले विद्यार्थीलाई लोकसेवा खुलेको कुरा, कुनै ठाउँमा रोजगारी भएको कुरा, कुनै ठाउँमा उसलाई काउन्सिलिङ गर्नुपर्ने कुरा, यी कुराहरू पनि हामीले दिन्छौँ। र तेस्रो कुरा, अर्को चौथो कुरा भनेको यहाँको इन्भाइरोमेन्ट पनि हो। यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरण, जुन अर्घाखाँची जिल्लाको तापक्रमको कुरा छ, यो कुराले पनि विद्यार्थीहरूलाई करिब पहाडी जिल्लाबाट आउँदा यो पनि पहाडी जिल्ला हो, त्यसकारण तापक्रमहरू पनि मिल्छ, बसेर पढ्न सकिन्छ भन्ने कुराहरू छ। र अर्को के छ भने विद्यार्थीहरूलाई हाम्रा अभिभावकहरूले गर्ने जुन सहयोग छ त्यो सहयोग पनि यसको अर्को कारण हो। यी कारणहरूले गर्दा धेरै टाढाबाट अभिभावकहरूले यहाँ पठाउनुहुन्छ र हामीसँग मेरो बानी अथवा हाम्रा स्टाफहरूको बानी, हाम्रा व्यवस्थापन समितिको बानीसँग उहाँहरू परिचित पनि हुनुहुन्छ है। उहाँहरूले हेरै त्यहाँ गएपछि बिग्रिँदैन भन्ने कुराहरू उहाँहरूले सोच्नुहुन्छ, त्यसकारण हामी कहाँ पठाउनुहुन्छ।
तपाईँले अघि भन्नुभएको छ नि, यो भेटनरीमा मात्रै अहिले हामी भर्ना खुलाएका छौँ, सिएमएमा अहिले चलेका छन्, किन सरकारले रोकेको कि तपाईँहरूले रोक्नु भएको?
हामीले रोकेको होइन, हामीले किन रोकेको होइन भने यो नेपाल सरकारको पोलिसीभित्र जति बेला गोविन्द केसी अनसन बस्नुभयो र उहाँले 5 वर्ष भित्रमा प्रमाणपत्रभन्दा तलका स्वास्थ्य कार्यक्रमहरू बन्द गर्नुपर्छ भनेर सरकारसँग एक खालको सहमति गर्नुभयो र त्यो सरकारले सहमति पनि गर्यो। तर योभन्दा अगाडि देशभरिका, यहाँको कुरा मात्रै होइन, देशभरिका सबै स्वास्थ्य संस्था, स्वास्थ्य शिक्षा दिने शिक्षण संस्थाहरूलाई सूचना भएन। सूचना नगरिकन अहिले 81 के भयो भने हाम्रो प्रत्येक वर्ष नवीकरण हुन्छ सिटिबिटीमा। नवीकरणपछि भर्ना खोल्ने कामहरू, प्रवेश परीक्षा लिने कुराहरू सबै हाम्रो सिटिबिटीले नै गर्दछ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नै गर्दछ। र अहिले नै सरकारले के गर्यो भने यो वर्षदेखि नै बन्द गर्ने, यो वर्षदेखि नै अपग्रेडिङ गर्न सकिन्छ भने बरु अपग्रेडिङ गर्ने, तर यो वर्षदेखि नै नदिने भन्ने खालको सोच बनाएको छ। त्यसकारण हाम्रो भर्नाको लागि, फारम वितरणको लागि सूचना प्रकाशित नगरेको छ। हामीलाई आशा छ यो वर्ष सरकारले खोल्छ र एकाएक यी संस्थाहरूलाई भर्ना नले भनेर भन्दैन, किनभने भौतिक पूर्वाधार लगानी देखि लिएर धेरै कुराहरू भएका छन्। त्यसकारण यी सबै स्वास्थ्य शिक्षा दिने संस्थाहरूलाई आउँछ भन्ने कुरामा आशावादी छौँ। तथापि फेरि सरकारसँग नआउँदै हामीले फर्म बाँड्ने ल भयो भनेर भन्ने त्यो कुराहरू हामीलाई हाम्रो इथिक्सले पनि गर्न दिँदैन र हामीलाई अहिले दिएको हिजोको गोर्खापत्रमा सूचना प्रकाशित गरेर नेपाल सरकारको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले भेटेरिनरी जेटिएमा भर्नाको कार्यक्रम सञ्चालन गरेको छ। 15 गतेसम्म, श्रावण 15 गतेसम्म फारम भर्ने म्याद छ, त्यसमा छात्रवृत्तिको कुरा पनि छ र 25 गते प्रवेश परीक्षा छ र 30 गतेसम्म म यहाँहरूलाई यही रेडियो मार्फत जानकारी गराउँ। नेपाल सरकार इभेन्ट परियोजना दोस्रोले फेरि प्राविधिक एसएलसी पढ्ने विद्यार्थीहरूको लागि 50,000 बराबरको सपोर्ट गर्ने गरी छात्रवृत्ति खोलेको छ। यो रेडियो सुन्ने श्रोताहरूले www.eventevent.gov.np, म फेरि दोहोऱ्याउँ, www.eventevent.gov.np मा लगन गरेर यो वेबसाइटमा गइसकेपछि त्यहाँ PMT form भर्न यहाँ क्लिक गर्नुहोस् भन्ने छ। त्यहाँ गएर TSLC को फारम भर्नुहोला र त्यो फारममा तपाईँले दिएको जुन मोबाइल नम्बर हुन्छ त्यो मोबाइल नम्बर लामो समय राख्नुहोला, त्यसमा हजुरहरूका सूचनाहरू आउने गर्छन् र त्यो 30 गतेसम्म, असार 30 गतेसम्म त्यसको म्याद छ र तर हाम्रो फारम भर्ने भने 15 गतेसम्म म्याद छ। र यसरी हामीले अहिले भेटनरीमा गरेका छौँ। भेटनरी जेटिएमा हामीले 18 महिने कार्यक्रममा ल्याएका छौँ र निकट भविष्यमा सिएमए आउन सक्छ, आउँदैन अहिले भन्दैनौँ, तर पनि नआउने बेलासम्म फेरि आएन भन्नु हाम्रो जे हो त्यही कुरा भन्ने हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसकारण हामीले अहिले भेटनरीमा मात्रै गरेका छौँ।
भनेको यो समस्या देशभरि नै छ।
देशभरि छ, हाम्रो मात्रै एउटा समस्या होइन, देशभरिको समस्या।
अब राज्यले के छ, अपनत्व लिँदैछ यस प्राविधिक क्षेत्रमा के छ?
अब अपनत्व त राज्यले अलिकति लिँदैछ भन्नुपर्छ, किनभने हरेक वर्ष राज्यले प्राविधिक स्कुलहरूलाई स्वीकृति दिने काम गरिरहेको छ। सामुदायिक विद्यालयहरूमा, विशेष गरेर सामुदायिक र आङ्गिक विद्यालयहरूमा आङ्गिक क्याम्पसहरू खोलेर उसले अपनत्व लिन कोसिस गरेको छ। अब लन्च कति गर्न सक्छ, त्यसलाई डोर्याउन कति सक्छ, भोलि त्यसबाट क्वालिटी कति निकाल्न सक्छ भन्ने कुरा मुख्य कुरा हो। जस्तै मैले यहाँलाई जानकारी गराउँ, धेरै लामो समय अगाडि नै सरस्वती मावि सूर्यथुममा सिभिलको क्लास सुरु भएको 9 देखि 12 कक्षासम्म, त्यहाँबाट 9 देखि 12 का विद्यार्थीहरू निस्किसकेका छन्। त्यसै गरी हरिहर संस्कृतमा 9 देखि 12 सम्मको कृषिको कार्यक्रम निस्क्यो, त्यहाँबाट पनि विद्यार्थीहरू 9 देखि 12 सम्म निस्किसकेका छन्। अब त्यसले कति क्वालिटी मेन्टेन गर्न सक्यो ती स्कुलहरूले, त्यो स्कुलहरूबाट प्रोडक्सन भएका विद्यार्थीहरू कति बाहिर जान सके, बाहिर भनेको इम्प्लाइ कति हुन सके, सेल्फ इम्प्लाइ स्वरोजगार कति हुन सके, अन्य रोजगारीमा कति जान सके, उनीहरू अरूसँग कति प्रतिस्पर्धा गर्न सके, सरकारी रोजगारीमा कति जान सके भन्ने कुराले फेरि महत्त्व राख्दछ। त्यसकारण अहिले जुन सरकारले एक गाउँ एक प्राविधिक अथवा एक स्थानीय निकाय एक प्राविधिक शिक्षालय भनेर राखेको छ, अब त्यसलाई कसरी लन्च गर्न सक्छ? खालि स्वीकृति दिएर मात्रै त भएन। यहाँलाई यो कुरा स्मरण गरौँ, यो धेरै अगाडिको कुरा हो, पञ्चायतकालमै हरेक स्कुलहरूमा व्यावसायिक शिक्षा भन्ने थियो र पछि त्यो व्यावसायिक शिक्षालाई हटाइयो।
किनभने सरकारले त्यसलाई लन्च गराउन सकेन, नसकेपछि सिटिबिटीको सञ्चालन गरेर निजी क्षेत्रबाट प्राविधिक शिक्षा दिन थालेको। त्यसकारण अब सुरुवात राज्यले गरेको छ, अब यसलाई कति लन्च गर्न सक्छ यसमा क्वेसन मार्क चाहिँ छ।
अब जस्तो हिजो बिहान विद्यार्थीहरूलाई सहज थियो पढ्नको लागि, धेरै ठाउँहरूमा धेरै जिल्लाहरूमा यो प्राविधिक विषयहरू पढ्न पाइन्थ्यो व्यावसायिक रूपमा अथवा कुनै व्यक्तिले व्यक्तिगत रूपमा खोलेका शिक्षण संस्थाहरूमा पनि धेरै विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। अब यो सरकारले यसलाई रोक्यो भने धेरै विद्यार्थीहरूको विचलन हुन्छ कि के हुन्छ?
अब पहिलो कुरा त सरकारले यसलाई म्यानेज गर्न कति सक्ने भन्ने कुरा हो। अब सरकारले म्यानेज गर्न सक्ने, आफूमा क्यापेसिटी बनाउने र त्यसलाई विकास गर्न सक्ने हो भने समस्या उत्पन्न हुन्न। किन हुन्न भने जति स्कुलहरूमा स्वीकृति गरेको छ र अहिले भएका सामुदायिक स्कुलहरूमै स्वीकृति दिएर त्यहाँबाट लान सक्यो, गर्न सक्यो भने, तर अब राज्यले त्यो कुरालाई फेरि लन्च गर्न सकेन। त्यो कुरालाई अहिले सामुदायिक स्कुलहरूको हामीले हालत देखेका छौँ, सामुदायिक विद्यालयहरूको हालत देखेका छौँ। अहिले सबैको आँखा कहाँ गएको छ भने निजी स्कुलहरूको कुरामा मात्रै गएको छ। निजी स्कुलले फिस बढी ल्यायो, निजी स्कुलले शोषण गर्यो भन्ने कुरा बाहिर छन्। ए बाबा, निजी स्कुलले शोषण गर्यो कि सामुदायिक स्कुलले शोषण गर्यो? सामुदायिक स्कुलमा त राज्यले तलब दिएको छ, मसलन्दा खर्च दिएको छ, किताब दिएको छ, भौतिक पूर्वाधार दिएको छ, तर विद्यार्थीको क्वालिटी दिएन भने त गार्जियनलाई र विद्यार्थीलाई शोषण गर्ने काम त सरकारले गर्यो, सरकारी विद्यालयले गर्यो, निजी स्कुल हो।
त्यति दिँदा दिँदै पनि केही विद्यालयहरूले फी पनि त उठाउँदै आएको छन् नि पछिल्लो समय।
हो, फी पनि एकातिर विद्यालयले फी उठाएको छ, दोस्रोतिर क्वालिटी दिन सकेको छैन। सरकारले ट्रेनिङ दिएको छ, सरकारले घर बनिदिएको छ, सरकारले तलब दिएको छ, सरकारले मसलन्दा खर्च दिएको छ, सरकारले पाठ्यपुस्तक दिएको छ, सरकारले शैक्षिक सामग्री दिएको छ। अब क्वालिटी दिन फेरि सरकारले त त्यहाँको सक्दैन भने त शोषण त अभिभावकमाथि र विद्यार्थीमाथि त कसले गरेको रहेछ भने सरकारले सामुदायिक विद्यालयको मार्फत गरेको रहेछ। यो कुरा त प्रष्ट हुन्छ। निजी स्कुलले त ल केमा गरे त भन्दा क्वालिटी दियो, अभिभावकलाई चित्त बुझायो, भौतिक सामग्री पनि त्यहीँबाट किन्यो, राज्यले त केही लगानी गर्दैन, विद्यार्थीलाई क्वालिटी दिएर गर्यो भने त सामुदायिक संस्थागत विद्यालयहरू निजी विद्यालयले त ठिक छ, पैसामा त शोषण गर्यो रे, तर अरू कुरामा त उसले दियो त। अरू कुरा दिन नसक्ने सरकारी स्कुलले तपाईँको उस्तै परे पैसा पनि शोषण गर्ने, अरू सबै शोषण गर्ने, पैसा सरकारले तिर्दिने। यो निजी स्कुल अथवा जुन हामीले संस्थागत विद्यालय भन्छौँ त्यहाँ पैसा मात्रै उसले लिएको छ, अरू त सबै त दिएको छ विद्यालयले भने शोषण गर्यो भन्ने यस्तो यो कन्ट्रोभर्सी कुरा तपाईँको बाहिर आइरहेछ। र अर्को कुरा फेरि शोषण गर्यो भन्न पनि एउटा स्कुललाई भौतिक पूर्वाधार निर्माण गर्दा, किनभने व्यक्तिले भौतिक पूर्वाधार पुरा गर्यो भने त ब्याङ्कलाई ब्याज त तिर्नु त पर्यो, त जमिन किनेको तिर्नु पर्यो, घर बनाएको किन्नु पर्यो, सामान किनेको तिर्नु पर्यो, सरकार अनि तलब तिर्नु पर्यो, अरू मसलन्दा तिर्नु पर्यो। त्यही हिसाब एउटा सामुदायिक विद्यालयमा अथवा सरकारले बनाएको, चाहे त्यो प्राविधिक होस् चाहे त्यो नन प्राविधिक हो, त्यहाँको सरकारले बनाएकोलाई एकचोटि हिसाब गरौँ त 20 करोड खर्च गरेर बिल्डिङ बनाएको छ, व्यक्तिले 20 करोड खर्च गरेर बिल्डिङ बनाएको छ भने त त्यसको 15% ब्याज त वार्षिक रूपमा त तिर्नु त पर्यो, ब्याङ्कले त्यसै त लिनु, राज्यलाई कर पनि त्यही भित्रबाट तिर्नु पर्यो। यसकारण हामीले के बुझ्छौँ भने यो सरकारले लन्च गर्न कति सक्ने हो र शोषण गर्यो भन्ने कुरामा म सहमत छैन। म त के भन्छु भने सरकारले लगानी गरेका जुन सरकारी विद्यालयहरू, चाहे त्यो प्राविधिक होस् चाहे त्यो नन प्राविधिक होस्, टोटल कस्टलाई इभ्यालुएसन गरेर टोटल कस्टलाई त्यसमा आउने जमिन, बिल्डिङ, भौतिक पूर्वाधार, त्यसको शिक्षक कर्मचारीको तलब, मसलन्ददेखि सबैलाई क्यालकुलेसन गरेर निजी क्षेत्रमा खालि त्यसको 70% दिन्छ भने निजी क्षेत्र त्योभन्दा राम्रो क्वालिटी लिनको लागि तयार छ भने कसरी यहाँ शोषण भयो भन्ने कुरा भयो।
तर तपाईँहरूले त्यो भनिरहँदा फेरि समय समयमा विभिन्न पार्टीका विद्यार्थी सङ्गठनहरूले यसको बारेमा आवाज पनि उठाउँदै आएका छन्। यो व्यावसायिक शिक्षा अथवा प्राविधिक विद्यालयहरूले धेरै चर्को फी लिएका छन् भनेर विरोध पनि उठाउँदै आएछन्। यहाँ के छ, तपाईँहरूले त्यस्तो विद्यार्थीहरूको अथवा अभिभावकहरूको ढाडै सेक्ने गरी फी उठाउनु भएको छ?
अब यो पैसा र क्वालिटीमा कम्प्रोमाइज हुँदैन। मेरो एउटा कुरा, कम्प्रोमाइज गर्नुको लागि एउटा पसलमा गएर 10 रुपियाँको चिया खाइन्छ, अर्को पसलमा गएर त्यही चियाको मूल्य फेरि 50 रुपियाँ पनि पर्छ। र अर्को त यो भन्दै गर्दा मैले शिक्षामा व्यापारीकरण गर्नुपर्छ भन्ने मेरो अर्थ चाहिँ होइन, तर पनि जुन क्वालिटी जान्छ त्यो क्वालिटीको आधारमा फीमा डिस्क्रिमिनेसन हुन्छ।
यो कुरा फेरि कहीँ लुकाएर लुक्ने कुरा होइन, नम्बर 1। दोस्रो कुरा, ढाड सेक्ने गरी विद्यार्थीसँग शुल्क लिएको भन्ने कुरा मिथ्या कुरा हो। अब त्यो भित्रको कुरा साथीहरूले बुझ्नु कि त्यो भित्रको कुरा भनेको टिचरलाई कति तलब दिने, नेपाल सरकारले तोकेको तलब, नेपाल सरकारले दिएको तलब भन्दा प्राविधिक क्षेत्रमा टिचरलाई तलब बढी दिनुपर्ने अवस्था हुन्छ, किनभने क्वालिटीको टिचर बस्दैन यदि त्यो दिएन भने। अर्को कुरा, भौतिक सामग्रीहरू एउटा प्राविधिकले लाखौँ रुपियाँको एउटा सामग्री चलाउनु पर्ने हुन्छ। तेस्रो कुरा, एउटा कक्षामा तोकिए भन्दा बढी विद्यार्थी हुँदैन, निश्चित तोकिए हुन्छ, जति विद्यार्थी आयो त्यति विद्यार्थी राख्नु पर्ने। त्यसकारण निजी क्षेत्रमा सञ्चालन भएका प्राविधिक शिक्षालयहरूको त प्रष्ट छ कति पैसा लिए, कहाँ कहाँ खर्च गरे भन्ने कुरा कहीँ कसैले लुकाएर लुक्दैन। एउटा मात्रै के लुक्न सक्ला भने जस्तै कुनै एक ठाउँमा दिएको पेन किन्दा उसले 10 रुपियाँ बढी खर्च गर्यो, एउटा पेनका ठाउँमा दुईटा खर्च गर्यो भन्नेसम्म होला। अब एउटा पेन किन्ने बेला दुईटा पेनको बिल देला, तर उसको खर्च कति हुन्छ वर्षभरिको त त्यो त यकिन हुन्छ। उसले 40वटा विद्यार्थी हुन्छ, 40वटा मध्ये 4जना छात्रवृत्ति हुन्छ, 36जना विद्यार्थी हुन्छ, 36जना विद्यार्थीबाट प्रति विद्यार्थी यति इन्टु यतिका दरले 36 भनेर पैसा आउँछ। त्यसमध्ये सिटिबिटीमा पठाउनु पर्ने परीक्षा शुल्क, रजिस्ट्रेसन शुल्क त्यहाँ पठाउनु पर्ने कुरा त्यहीँ देखिन्छ, काउन्सिलमा पठाउनु पर्ने कुरा प्रति विद्यार्थी इन्टु यति भनेर आउँछ, करमा बुझाउनु पर्ने कुरा आउँछ। प्रष्ट छ त, जसले हिसाब गर्छ त्यसले ओहो तपाईँहरूको शुल्क त कम रहेछ भन्छ। जसले बाहिरबाट एउटा नाङ्गो आँखाले खाली हेर्ने गर्छ त्यो मान्छेले शुल्क धेरै हो कि भनेर भन्छ। त्यसकारण हामीले शुल्क बढी भनेर मैले कहीँ भन्दैन। म त अहिले पनि भन्छु, नेपाल सरकारले प्राविधिक शिक्षामा एउटा प्राविधिक शिक्षालयको एउटा ट्रेडमा लगानी गरेको टोटल कस्टको 70 देखि 80% हामीलाई दियोस्, हामी कम्प्लिटली निःशुल्क गराइदिन्छौँ। सरकारी र प्राइभेटको बिचको अन्तर भने त पैसा मात्रै, कसले लगानी गर्ने भन्ने कुरा मात्रै न हो, अरू कुरा त एउटै हो भने कसले लगानी गर्ने भन्ने कुरा। त्यस कारण यो अब कहिलेकाहीँ आउँछ, पार्टीहरूबाट पनि कुरा आउँछ, विद्यार्थी सङ्गठनहरूबाट पनि कुरा आउँछ, चरको शुल्क भयो, उहाँहरूले हेर्नु पर्यो कि सामुदायिक स्कुलको शुल्क, सामुदायिक सरकारी कलेजहरूमा लगाएको शुल्क, सरकारी विद्यालयमा लगाएको शुल्क कति हो त, त्यसको आधारमा प्राइभेटले लिएको शुल्क के हो भनेर उहाँहरूले हेरिदिनु भयो भने उहाँहरू प्रष्ट हुनुहुन्छ अनि फर्केर जानुहुन्छ कि ल है यो शुल्क धेरै छैन भनेर उहाँहरू जानुहुन्छ।
जस्तो अब यस वर्षबाट तपाईँहरू अर्को निर्णय नआउने बेलासम्म भेटनरी मात्रै चलाउने भन्नुभएको छ। अब यसको शुल्क के हुन्छ? थोरै भइसकेपछि शुल्क वृद्धि हुने, फी वृद्धि हुने हुन्छ कि कसरी चलाउनुहुन्छ?
त्यस्तो हुँदैन। तपाईँको थोरै भएर शुल्क वृद्धि गर्ने र बढी भएर शुल्क कम हुने भन्ने कुरा हुँदैन। अब नेपाल सरकारले स्वीकृति दिइसकेपछि सबै कुराको क्यालकुलेसन गरेर शुल्क बाहिर आएछ, हाम्रो प्रति विद्यार्थी यति शुल्क लिने भनेर आएछ भने हामीले त्यही अनुसारको शुल्क लिन्छौँ। तर हामीले अहिले अब विद्यार्थी फर्म भर्न आउने बेलामा कति हुन्छ शुल्क सर भन्यो भने सिटिबिटीलाई सोध भन्न त हामी सक्दैनौँ। त्यसकारण हामीले के भनेका छौँ भने, र यो म रेडियो मार्फत पनि यो कुराहरू यहाँहरूलाई शुल्कको बारेमा जानकारी दिन चाहन्छु। शुल्क नेपाल सरकारको सिटिबिटीले शुल्क तोकेछ भने त्यही शुल्क अनुसार हामीले लिन्छौँ, अहिलेसम्म तोकेको छैन। यदि शुल्क 1,30,000 भन्दा धेरै शुल्क तोकेछ भने पनि हामीले 1,30,000 भन्दा बढी शुल्क लिने छैनौँ। मानौ 1,50,000 शुल्क लिए भन्यो भने पनि हामी 1,30,000 भन्दा लिँदैनौँ, किनभने हामी विद्यार्थी र अभिभावकप्रति जवाफदेही छौँ, उत्तरदायी छौँ। राज्य उत्तरदायी छैन। राज्य उत्तरदायी भएको भए त भर्ना गर्नुभन्दा अगाडि यति लिनुपर्छ, यो शुल्क हो, यो हिसाब हो, यो हामीले लगानी गर्छौँ भन्दा। त्यसकारण यो विषयमा राज्य उत्तरदायी छैन। हामी विद्यार्थीसित, अभिभावकसित र समाजप्रति उत्तरदायी छौँ। त्यसकारण अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलले सरकारले कुनै निर्णय गर्यो भने निर्णय अनुसार लिनेछौँ। यदि सरकारले 1,30,000 भन्दा धेरै निर्णय गरेछ भने हामी 1,30,000 भन्दा सरकारले गरेको निर्णयको पैसा पनि लिने छैनौँ, त्योभन्दा भित्र विद्यार्थीहरूको शुल्क हुन्छ भनेर हामीले अहिले घोषणा गरेका छौँ। भर्ना गर्ने बेलामा तपाईँहरूले 50,000 रुपियाँ तिर्नुपर्छ र तपाईँहरूको शुल्क सरकारले निर्धारण गरे अनुसार हुनेछ। 1,30,000 भन्दा बढी सरकारले निर्धारण गर्यो अथवा सिटिबिटीले निर्धारण गर्यो भने पनि तपाईँहरूको शुल्क 1,30,000 भन्दा 1 रुपियाँ पनि माथि जाँदैन, जसभित्र तपाईँहरूको परीक्षा शुल्क, ट्याक्स, रजिस्ट्रेसन शुल्क, परिषद शुल्क, सबै शुल्कहरू, आन्तरिक बाह्य सबै परीक्षाका सबै शुल्कहरू त्यो भित्र समावेश हुन्छ भन्ने छ,
भनेको 1,30,000मा भेटनरी जेटिए कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ भन्ने कुरा हामीले। तर राज्यले फेरि तोक्यो भने तोके अनुसार हुन्छ र 1,30,000 भन्दा माथि तोके पनि हामी लिँदैनौँ भनेका छौँ है। फेरि
राज्यले 1 लाख रुपियाँभन्दा बढी लिन नपाइने भन्यो भने के गर्नुहुन्छ? घटाउनुहुन्छ?
घटाउनु पर्यो, त्यो त राज्यले 1 लाखभन्दा बढी नभन्यो भने त घटाउनु पर्यो तर राज्यले भनेको कुरा हामी 1.30 भन्दा बढी लिने भनेर भन्यो भने पनि हामी 1.30 भन्दा बढी लिँदैनौँ, 1,30,000 भन्दा माथि लिँदैनौँ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम भलाकुसारीमा जुटिरहेका छौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीको लागि अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलका प्रिन्सिपल एवं शिक्षाप्रेमी दाेर्ण प्रसाद भुसाल हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गरिरहेका छौँ। जस्तो अर्घाखाँचीमा 2052 सालबाट जुन शैक्षिक संस्थाको रूपमा तपाईँहरू स्थापित हुनुभयो, अहिलेसम्म तपाईँले जाने अनुसार विद्यार्थीहरूको उपलब्धि कस्तो रहेको छ? यहाँबाट जुन पास भएका विद्यार्थीहरूले के के प्रगति गरेका छन्, तपाईँलाई के के जानकारी छ भन्नु?
हामीले ट्रेसर स्टडी गर्छौँ। ट्रेसर भनेको हामी कहाँबाट पास भएको विद्यार्थी कहाँ कहाँ छ, हामीले त्यो विद्यार्थीको खोजी गरेका छौँ र अभिलेखीकरण गरेका छौँ। त्यो अभिलेखीकरणबाट अहिलेसम्मको हाम्रो परिस्थितिमा के छ भने करिब 10% विद्यार्थीले त्यो फिल्ड छोड्नु भएको छ। 10 देखि 20% विद्यार्थीले त्यो फिल्ड छोडेर, आफूले पढेको फिल्ड छोडेर अर्को फिल्डमा काम गर्नुभएको छ, तर पनि सफल हुनुभएको छ। र यसबाट हाम्रो स्वरोजगारमा जाने विद्यार्थीहरू अनि सरकारी काममा जाने विद्यार्थी अथवा सरकारको स्थायी सेवामा जाने, सरकारको अस्थायीमा जाने, एनजिओ आइएनजिओमा जाने, यी सबै गर्दा हाम्रा 80% विद्यार्थीहरू जुन विषय पढ्नु भएको छ त्यही विषयभित्रबाट रोजगारी र स्वरोजगारीमा लाग्नु भएको छ। 20% विद्यार्थीमध्ये 10% विद्यार्थी माथिल्लो तहको अध्ययनमा लाग्नु भएको छ। जस्तो सिएमए पढ्यो भने फार्मेसी वा एचएमा पढ्ने अथवा त्योभन्दा माथिल्लो कुरा, भेटनरी जेटिए पढ्यो भने डिप्लोमा पढ्ने अथवा अरू पढ्ने कुराहरूमा उहाँहरू लाग्नु भएको छ। नभए 80% विद्यार्थी हाम्रो अहिले सरकारी, गैर सरकारी र स्वरोजगारमा लाग्नु भएको छ। हामीसँग त्यो डाटा छ, तथ्याङ्क छ।
मैले थोरै तपाईँसँग फेरि व्यक्तिगत कुराकानी गर्न चाहेँ। यहाँ लामो समयसम्म शैक्षिक यात्रामा पनि समावेश हुनुभएको छ, शैक्षिक व्यक्तित्वको रूपमा पनि तपाईँ जिल्लामा स्थापित हुनुभएको छ। यो जीवन के हो, यहाँले कसरी परिभाषित गर्नुभएको छ? यति बेला रेडियो सुन्ने श्रोताहरूलाई बताइदिनुहोस् न।
जीवन एउटा रङ्गमञ्च हो। जीवन सुख र दुःखको भोगाई हो। जीवन जिउन जान्नुपर्छ, जीवन सुखी छ। यो धेरै मान्छेले जीवन दुखी छ भनेर कसैले भन्नुभयो भने तपाईँ जिउन जान्नु भएन भन्छु। जे कुरा जीवनमा आउँछ त्यसलाई जसले सहजतापूर्वक लिन सक्छ, रमाइलो गरी लिन सक्छ, त्यसलाई जसले पचाउन सक्छ, यो पनि प्रकृतिको एउटा नियम हो भनेर यो पनि प्रकृतिमा आइसकेपछि भोग्नुपर्छ भन्छ, त्यसलाई जीवन रमाइलो हुन्छ। जसले सबै कुरालाई राम्रो मात्रै खोज्छ र जे कुरा अगाडि आउँछ त्यसलाई अप्ठ्यारो देख्छ, उसको लागि जीवन अप्ठ्यारो हुन्छ। त्यसकारण जीवन भोगाई हो, जीवन रमाइलो हो, जीवन सुख र दुःखको साथी हो। जीवन एउटा रङ्गमञ्च हो जहाँ रमाइलो पनि आउँछ, नरमाइलो पनि आउँछ, अनि त्यो बाँच्न सिक्नुपर्छ, जान्नुपर्छ, त्यति मात्रै कुरा हो।
त्यही भित्र जीवन हुन्छ,
जीवन हुन्छ।
यहाँले यहाँसम्म आइपुग्दा फेरि तपाईँलाई घर परिवार, अन्य सामाजिक सङ्घ संस्था लगायत अन्य साथीहरूको सहयोग कस्तो रहेको छ?
मलाई असाध्यै सहयोग रहेको छ। मलाई अब मेरो घर परिवारको कुरा गर्ने हो भने त मलाई यहाँसम्म पुर्याउनको लागि मलाई मेरो बुवा, मेरो आमा, मेरो अङ्कल आन्टी, दाजु भाउजू, मेरो घर परिवार सबैको मलाई असाध्यै सहयोग रहेको छ। मैले जे काम गर्छु, मैले जे कामको लागि अगाडि जान्छु, होइन यो तैँले गरेको कुरा ठिक भएन भनेर मलाई भन्नुहुन्न। मेरो बुवा आमा, आमा त मेरो हुनुहुन्न, बुवा हुनुहुन्छ, दाइ भाउजू, मेरो अङ्कल आन्टी लगायत मेरो परिवार सबैको मलाई साथ रहेको छ र अरू सङ्घ संस्थाहरूको पनि साथ रहेको छ। कहिलेकाहीँ कुनै सङ्घ संस्थाहरूबाट कसैबाट यो ठिक भएन, त ठिक भएनस् भन्यो भने त्यसलाई मैले फेरि पोजिटिभली लिन्छु र सुझाव सल्लाह लिन्छु। मैले राम्रो गर्दा पनि कसैले मलाई तैँले राम्रो गरिनस् भन्यो भने मैले फेरि त्यसलाई राम्रो मान्छु। किनभने कुनै मान्छे आफूलाई नराम्रो होस् भनेर भन्यो भने बाटोमा त नजा भनेर भन्यो उसले भने ए यसले नजा भने त राम्रो जा भने हो, किनभने उसले नजा भने ठाउँमा गएपछि त फेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई। जस्तो मलाई हजुरबाले एउटा कुरा सिकाउनु भएको थियो कि हेर बाबु, कसैलाई पनि गलत बुद्धि नदेस् भन्नुभयो। किन हजुरबा आफूलाई हेला गर्ने, आफूलाई राम्रो नमान्ने मान्छेलाई त गलत बुद्धि दिनु पर्यो नि भनेको होइन, त्यसो होइन। तैँले जसलाई सबैलाई राम्रो बुद्धि दिइस् भने तँलाई राम्रो मान्छे मान्नेले त यसले राम्रो भन्यो, यसले सही बुद्धि दियो, यसले सही बुद्धि दिन्छ, त्यस कारण सही बुद्धिमा लाग्छ भनेर ऊ राम्रो बाटोमा जान्छ, राम्रो हुन्छ, उसले पनि तँलाई राम्रो मान्छ। जसले तँलाई नेगेटिभली हेर्छ त्यसलाई पनि सही बाटो दिन्छ भने यसले त मलाई राम्रो बाटो लाउन्न, यसले त मलाई नेगेटिभ सोध्छ भनेर फेरि ऊ के गर्छ, नेगेटिभमा जान्छ। त्यो पनि मेरो लागि त फाइदा भयो, उसको लागि घाटा हुने भयो। त्यस कारण कसैलाई जिन्दगीमा नराम्रो सोच्ने गर्नुहुन्न। र तर पनि समग्रमा मलाई यहाँका सबै साथीहरू, सबै सङ्घ संस्थाहरू, सबै क्षेत्रबाट सहयोग भएको छ। यही सहयोगको कारणले नै म अहिलेसम्म अर्घाखाँची जिल्लामा यहाँसम्म आइसक्न सकेको छु। र जुन मैले नेतृत्व गर्ने संस्था, मैले बाहिर काम गर्ने ठाउँहरू, यी सबै ठाउँमा मैले सहानुभूति, सहयोग, माया, प्रेम, सद्भाव पाएको छु।
यहाँ अहिले उमेरले सम्भवतः 51 वर्षको पुरा हुनुभयो।
हो,
51 वर्षको उमेरमा लागिरहँदाखेरि कहिलेकाहीँ सबै पेसाबाट आराम गर्ने र एउटा आरामी अथवा सुखदायी जिन्दगी बिताउने मन लाग्दैन कहिलेकाहीँ?
मलाई त सुख भने जति बेला काम गर्न पाउँछु त्यति बेला सुख हुन्छ। हेर्नुहोस्, म यो अहिलेदेखि होइन, मैले मेरो जीवनको सुरुवातदेखि नै मेरो आमा बिरामी हुनुहुन्थ्यो। सुरुमा म झन्डै 10-11 वर्षको हुँदा नै मेरो आमा बिरामी हुनुहुन्थ्यो। र अब एउटा आमा बिरामी भइसकेपछि घरमा कति ठुलो पीडा हुन्छ त्यो कुरा सबैले अनुमान गर्न सक्नुहुन्छ। म त्यति बेलादेखि नै काममा असाध्यै सरिक हुन्थेँ। म चाहे मैले प्रमाणपत्र पढ्ने बेलामा होस्, चाहे मैले त्योदेखि माथि ब्याचलर मास्टर पढ्ने बेलामा होस्, चाहे मैले शिक्षण पेसामा लाग्ने बेलामा होस्, मैले 45 सालदेखि त पढाउन थालेँ। धादिङ जिल्लामा गएर प्रमाणपत्र दिँदा बित्तिकै 10 कक्षाको म म्याथ साइन्स टिचर भनेर जुन म बसेँ, त्यति बेलादेखि नै म कहिले पनि 5 बजे बिदाको दिनदेखि बाहेक म अरू दिन 5 बजेभन्दा अगाडि नै उठ्ने गर्छु र बेलुकी 8-9 बजेसम्म मैले काम गर्ने गर्छु। र त्यसकारण म लगातार रूपमा काममा खटिने भएकोले यो विश्राम गर्न मलाई मन पनि लाग्दैन। र कहिलेकाहीँ आज त विश्राम गरौँ भनेर यसो बिदाको दिन काम भएन भने मलाई छटपटी छुट्छ। त्यसकारण मैले विश्राम लिने, कामबाट छुटकारा लिने अथवा बसौँ जस्तो मलाई लाग्दैन। काम गरौँ, केही गरौँ, समाजको लागि गरौँ, आफ्नो लागि गरौँ। अब आफूलाई माया गर्ने र जसले मबाट केही अपेक्षा गर्छ, यसले यस्तो काम गरिदिए हुँदो भनेर अपेक्षा गर्छ, तिनीहरूको लागि गरौँ भन्ने लाग्छ। त्यसकारण मलाई विश्राम लिनको लागि मन लाग्दैन।
यहाँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
अब मैले 24 वर्षको हुँदा, म 25 सालको, मैले 25 सालको हुँदा मैले 24 सालको वैशाख 24 गते, 49 साल वैशाख 24 गते मैले विवाह गरेँ।
विवाह गर्ने बेलामा आफ्नै इच्छाले विवाह गर्नुभयो कि घर परिवारले लौना छोरा विवाह गर्नुपर्ने भयो भन्ने भयो, के भयो त्यति बेला तपाईँले?
यो विवाहको कुरा बुवा आमाको इच्छा, म घरको कान्छो छोरो, हामी दुई दाजुभाइ, कान्छो छोराको विवाह गरिदिन पाए हुन्थ्यो। आमा त्यसैमा पनि बिरामी, बुवाको असाध्यै इच्छा थियो। र मेरो पारिवारिक संरचना र म 2048 सालमा सन्धिखर्कमा आएर उतातिर मैले काठमाडौँ जुन धादिङमा जागिर छोडेर यहाँ आएर अहिले रहेको अर्घाखाँची मावि छ, त्यसलाई हामीले सन्धिखर्कमा सन्धिखर्क इङ्ग्लिस बोर्डिङ स्कुल भनेर चलाएका थियौँ। दुईजना हामी बुद्धि भुसाल र म सँगै पार्टनरसिपमा हामीले चलाएका थियौँ। र मैले नै त्यो स्कुलको बढी नेतृत्व गरिरहनु पर्ने, शिक्षण त्यहाँका पठन पाठनहरू मैले नै आफै बढी हेरिरहनु पर्ने, बुद्धि सर क्याम्पसतिर निस्किनुहुन्थ्यो, क्याम्पसमा जानुहुन्थ्यो, उहाँ क्याम्पसमा व्यस्त हुनुहुन्थ्यो, मैले नै स्कुल हेर्नुपर्ने भएकोले मलाई जीवनसाथीको आवश्यकता पनि थियो। किनभने मलाई बिहान साँझ सहयोग गर्ने मेरो होस्टेल थियो, होस्टेलमा बच्चाहरू हुन्थे र घरबाट पनि एउटा अब आर्थिक रूपको पनि समस्या थियो। विवाह गरिसकेपछि काममा पनि सहयोग हुन्छ भन्ने कुरा पनि भयो। त्यसले गर्दा मैले घरबाट सल्लाह लिएर, मेरो इच्छा नभइकन फेरि गरे भन्ने होइन है,
माघी विवाह गर्नुभयो कि
माघी विवाह, एकदम माघी विवाह।
अहिले यहाँको परिवारमा को को हुनुहुन्छ?
अहिले अब मेरो परिवारमा मेरो दुईवटा छोरा छ, हामी दुईजना चारजना भयौँ। बुवा हुनुहुन्छ अनि दाई भाउजू हुनुहुन्छ, दाईको दुईवटा छोरा छ र दाईको एउटा छोरी हो। दाईको छोरीको हामीले पहिले विवाह गरिसकेका छौँ र अहिले हामी परिवारमा यति छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा छोटो समयमा पनि सम्भवतः धेरै कुराकानी भएका छन्। अझै यो कुराकानीको क्रममा मैले सोध्न बिर्सेको कुरा र यो पनि कुरा एकैचोटि जोड्न पाए राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही विषयवस्तु रहेको छ?
अब एउटा विषयवस्तु अलिकति छुट्यो कि जस्तो मलाई लागेको छ।
के छुट्यो भने अब म एउटा सामाजिक प्राणी पनि भएको, सन्धिखर्कको नागरिक पनि भएको, लगभग लगभग सन्धिखर्कमा अहिलेसम्म 76 भनेपछि 28-29 वर्षसम्म म सन्धिखर्कमा बसेर सन्धिखर्कको विकास निर्माण, यहाँको भौतिक संरचना हेर्दै गरेकोले अहिले मलाई सन्धिखर्कको विकास अलिकति माथि हुन नसकेकोले मलाई मेरो के भन्छ असाध्यै मलाई चिन्ता लागेको छ। यसको विकासको लागि कसरी प्लानिङ गर्दा बेटर होला, यसको शैक्षिक विकास, यसको सामाजिक विकास, यसको पर्यटकीय विकास र यसको भौतिक सामाजिक पर्यटन, यी सबै खालको शैक्षिक विकासको लागि के गर्दा राम्रो हुन्छ भन्ने विषयमा एउटा छलफल, बहस, एउटा अन्तर्क्रिया र एउटा गोलमेच नै एक खालको शैक्षिक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई लिएर शैक्षिक क्षेत्रको विकासको लागि कुरा गर्ने सन्धिखर्कमा म तपाईँलाई यो आग्रह पनि गर्न चाहन्छु। सन्धिखर्क जुन एफएम रेडियो छ यसलाई आग्रह पनि गर्न चाहन्छु। भौतिक विकासको लागि भौतिक विकाससित सम्बन्धित विज्ञहरू, है, शैक्षिक विकासको लागि शैक्षिक विकाससित सम्बन्धित विज्ञहरू, भौतिक विकासको लागि भौतिक विज्ञहरूसँग, भौतिक विकासका विज्ञहरूसँग, अनि सामाजिक विकासको लागि सामाजिक अभियन्ताहरूसँग र यसरी अन्य क्षेत्रको जस्तो वृद्धहरूको कसरी व्यवस्थापन गर्ने, बालबालिकाहरूको कसरी व्यवस्थापन गर्ने, महिलाहरूको कसरी व्यवस्थापन गर्ने, यी व्यवस्थापनका जुन विज्ञहरू, छुट्टा छुट्टै विज्ञहरू हुनुहुन्छ, यो विज्ञहरूलाई राखेर एउटा छुट्टा छुट्टै सम्मेलन गरेर, सानो सम्मेलन, सानो सानो क्लस्टरमा सम्मेलन गरेर त्यसबाट निस्किएको कुराहरूलाई एउटा सन्धिखर्कको विकासको लागि मास्टर प्लान निर्माण गर्ने कुरा कसरी हुन सक्छ भन्ने कुरा कता कता हाम्रो छुटेको छ। यो विषयलाई आगामी दिनमा उठाएर यहाँले उठाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र म पनि त्यसमा कतै मेरो भूमिका रहने भएछ, कतै मेरो बुद्धि विवेक क्षमतालाई प्रयोग गर्नुपर्ने भएछ भने म त्यता पनि लाग्ने यहाँहरूसँग बाचा, यहाँहरूसँग त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो विषय कता कता छुट्यो कि जस्तो लाग्यो र त्यसकारण मैले यसलाई यहाँ उठाएँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर समग्र आफ्नो जीवन लगायत समसामयिक विषयवस्तुमा सरले धेरै कुराकानीहरू राखिदिनु भयो। त्यसको लागि म सन्धिखर्क एफएम र कार्यक्रम भलाकुसारीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्यामजी। अब धन्यवाद त तपाईँहरूलाई मैले दिनुपर्ने हुन्छ, किनभने मेरा विचारहरू, मेरा कुराहरू, मेरो भोगाईहरू, मेरो जिन्दगीको विषयमा रेडियोबाट यतिका धेरै श्रोताहरूको बिचमा पुर्याउनु भयो र कति श्रोताहरूले मेरो कुरालाई राम्रो मान्नुभयो, कति कुरालाई मान्नु भएन र बोल्दा एउटा आफ्नो टेक्निकल हुन्छ, म प्राविधिक शिक्षालयको प्रिन्सिपल भइरहँदा यो बोल्ने कुरा पनि प्राविधिक कुरा हो, यो सुन्ने कुरा पनि प्राविधिक कुरा हो। त्यसकारण कतिपय कुराहरू टेक्निकल्ली मिस्टेक भएका रहेछन्, टेक्निकल्ली टङ स्लिपको रूपमा भएछ भने यसलाई पोजिटिभली बुझिदिनको लागि म श्रोताहरूलाई अनुरोध गर्दै यहाँले मलाई यो रेडियोसम्म जुन बोलाउनु भयो यसको लागि हार्दिक धन्यवाद, आभार गर्दै यो रेडियोको उज्जवल भविष्यको कामना सहित गर्दछु।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। आगामी दिनमा मेरा विचारहरू यहाँहरूले यसै गरी प्रस्तुत गरिदिनुहुनेछ भन्ने गर्दै श्रोताहरूले सुनेर जुन यति बेरसम्म मेरो बिचमा रहेर कुरा सुनिदिनु भयो यसको लागि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम भलाकुसारीलाई छुट्याएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट रेडियोबाट प्रत्यक्ष रूपमा सुनेर सहयोग गर्नुभयो, त्यसको लागि रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई देश तथा विदेशमा रहेर हाम्रो पात्रो मोबाइल एप्लिकेसन र सन्धिखर्क एफएमको वेबसाइटबाट सुनेर सहयोग गर्नुभयो, त्यसको लागि इन्टरनेटबाट रेडियो सुन्ने तमाम श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी धन्यवाद त दिनै पर्ने हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो, त्यसको लागि म अर्घाखाँची टेक्निकल ट्रेनिङ स्कुलका प्रिन्सिपल शिक्षाप्रेमी द्रोणप्रसाद भुसाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म बोलेको आवाज तपाईँहरूको रेडियो सेटसम्म पुर्याइदिने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार।
जानकारी नै नदिइएको गुनासो, नेपाली कांग्रेसले विप्लव समूहका हत्या हिंसालाई काखी च्यापेको सरकारको आरोप लगायतका खबर प्रस्तुत गर्यौं।